ल, आज चाहिँ मेरो गार्डनको सरसफाइ प्लस कटिङहरू पनि गर्दैछु। यहाँनिर मैले यो देख्न सक्नुहुन्छ, यसलाई पनि कटिङ गरिदिएँ होइन। यो कति धेरैवटा भयो नि त, त्यही भएर यसलाई पनि कटिङ गरिदिएँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ, यिनीहरू पनि मैले यस्तो झ्याप पऱ्यो है, यस्तो झ्याप पऱ्यो। यिनीहरू सबै कटिङ गरिदिएको है, कटिङ गरिदिएँ। एकदम बुसी भएर आयो नि त, त्यही भएर कटिङ गरिदिएँ। यिनीहरू सबै बुढो बुढो जति। यिनीहरू पनि कटिङ गरिदिँदैछु मैले। यिनीहरू कटिङ यहाँनिर कति धेरै हो। ल, यिनीहरू कटिङ गरिदिँदैछु। फेरि फेरि पलाएर आउँछ है त। ल, यो कटिङ गरिसक्यो, यो पनि कटिङ गरिसक्यो है। यसको पनि मैले कटिङ गरिदिएँ यहाँनिरको है। त्यहाँदेखि यिनीहरू भइगयो। यसको पनि यहाँ कटिङ गरिदिएँ मैले, यो यतिकै छ। अनि यसको पनि कटिङ गरिदिइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी झारहरू पनि उम्रेछ होइन। म चाहिँ यो गार्डन उयो गरिदिँदैछु है। ए, देख्नुभयो, यहाँनिर पनि एमारिलिस चाहिँ यसपालि फुलेन, अब यो यसपालि चाहिँ फुल्दैन नै। म यो जङ्गली धनियाँ भन्छ, यसलाई पनि मैले काटिदिएँ है त। जङ्गली धनियाँ देख्न सक्नुहुन्छ। यो तुलसीको पत्ता दुईवटा बोट रहेको छ तुलसीको। यो हिबिस्कस चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर एकदम मजाले फुलिरहेको छ है, यति धेरै लागेर होइन। यो अस्ति मैले कटिङ गरेको देखाएको थिएँ। अनि पहेँलोहरू पनि हेर्नु न यहाँनिर पहेँलो। चुप धर्म, चुप लागो धर्म, चुप लागो, चुप लागो, चुप लागो। अनि यो पनि यस्तोहरू सबै तानिदिनु पर्ने हुन्छ होइन। यो पनि तानिदिँदैछु। यसको पनि अस्ति एकचोटि गरेको हो गर्नलाई चाहिँ फेरि आइ नै हाल्छ त। झारहरू कति धेरै हुन्छ। अब यो बगनबेली चाहिँ यहाँनिर एकदम धेरै भयो नि त। अनि यो बगनबेलीलाई चाहिँ म पल्लोपट्टि लगिदिनु पऱ्यो यहाँनिर। त्यो पनि मिलाउँदैछु है म आज। चुप लाग धर्मिने, कति चाहिँ कराउनु पर्दो रहेछ घाममा काज। यो पनि झारै झारिँदैछ है। झार्नुपर्छ। सक्नुहुन्छ सबै गरिदिँदैछु। मैले झारहरू उखालिदिएँ है। यो सबै प्लास्टिकहरू हावाले उडाएर यहाँ ल्याउँछ, यिनीहरू सबै गर्नु बेला भयो। फुलेन, यसलाई त कटिङ गरिदिनु पऱ्यो म त। ल, यहाँनिर चाहिँ हामीले काटेको है झार, यहाँनिर सरसफाइ गर्दैछौँ। यहाँनिर चाहिँ काटेको झार झार हिजो अस्ति गरेको कति छिटो पलाउँछ पलाउँछ, हुँदैन यिनीहरू यत्तिकै होस् कि। यहाँनिर फुलहरू काटेको है। ल साथीहरू, यो मेरो प्लान्ट्सहरू चाहिँ होइन, पानी खानु खुवाउनुलाई चाहिँ बाहिर निकालेको। अनि पानी चाहिँ मजाले आज राति परेर देख्न सक्नुहुन्छ, मजाले भिजी पनि सकेको छ। लङ टाइम भयो मैले बाहिर राखेको, अब चाहिँ भित्र पनि राखिदिनु पऱ्यो यिनीहरूलाई होइन। अनि देख्न सक्नुहुन्छ, यो चाहिँ मैले यिनीहरूको अब यथास्थानमा, पहिला भएकै स्थानमा चाहिँ राख्ने तर्खरमा छु होइन। यता पनि देख्न सक्नुहुन्छ, यो पनि कटिङ गरिदिएको छु। अनि यहाँनिर कटिङ गरिदिएकोहरू यहाँनिर त्यत्तिकै छ, यसलाई पनि यता पन्छ्याउनु पर्ने छ। अनि यहाँ हुँदै पनि सबै कटिङ गरेको होइन। अनि यो पनि म बाहिरै निकालेको हो, यसलाई पनि भित्र राख्नुपर्ने छ यो प्लान्ट्सलाई पनि। अनि यो फुलहरू त्यो फ्लावर्सहरू अस्ति मैले देखाएको, यो चाहिँ फुलि नै रहन्छ है। अनि अहिले यस्तो छ, यो बगनबेलीहरू यस्तो भएको छ, अस्ति यहाँ देख्न सक्नुहुन्छ है। यसरी यो बगनबेलीहरू चाहिँ फुलि नै रहेको छ, फुलि नै रहेको छ यहाँनिर। अनि यहाँ सेतोहरू पनि यस्तो मजाले फुलिरहेको छ, कतिवटा चाहिँ ओइलाइ पनि सक्यो होइन, फुल्दै नै छ, फुल्ने क्रम जारी नै छ। ल ल यहाँनिर। अनि आज चाहिँ यहाँनिर गोडमेल सरसफाइ झार उखाल्ने कार्यक्रम चाहिँ भयो है। यो मेरो प्लान्ट्स प्लस फ्लावरहरूको। हुन्छ लु, फुलको छेउमा फोटो खिचिदिन्छु। आम्मामा, मेरो कान्छा पनि। सेवारो नमस्ते। ए ए, नमस्ते गरिदिनु। सेवारो हो। लु आउनु आउनु यता, चप्पल चाहिँ उल्टो लगाए जस्तो छ है। यस्तो मजाले फुलिरहेछ है यो पनि। अनि कोपिलाहरू पनि यति धेरै दिइरहेछ, देख्न सक्नुहुन्छ यहाँनिर। झन् यसको त कति छ है, यसो त कति फुल्छ फुल्छ। ह्यान्ड पाम देख्न सक्नुहुन्छ, यो पनि यस्तो भएर आएको छ है। यो देख्न सक्नुहुन्छ, यो नै दुईवटा एउटै गमलामा दुईवटा भेराइटीको छ है त। यो अर्कै भेराइटीको भयो भने यो अर्कै भेराइटीको होइन। र यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यो यसरी मैले चाहिँ यहाँनिर यसरी राखिदिएको छु है त। हुन्छ, यो एरिका पाम सानो बोटल। अनि यो चाहिँ भयो रबर प्लान्ट। यो रबर प्लान्टलाई चाहिँ मैले माथि मेरो रुममा लानु आँटेको छु होइन, रुममा लानु आँटेको छु। अनि तर यसको यो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कति धेरै मजाले यहाँ जरा आएको छ नि त है, जरा आएको छ। यसलाई चाहिँ म फेरि यहाँनिर काटिदिएर होइन अर्को पटमा रिपोटिङ गर्छु। त्यहाँदेखि अरू यो अर्को यता माथिको चाहिँ म मेरो कोठामा लगेर राख्छु। अनि यसलाई चाहिँ यतै उतै रोपिदिन्छु है त। ल यो चाहिँ फुल राखेको ठाउँ होइन। अब यो चाहिँ यहाँ बढाइदिनु पऱ्यो। एकदम क्लियर भइसक्यो है। यो चाहिँ यहाँनिर झारहरू छ है, झार पनि उखालिदिन्छ। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, छर्देको सिड्स चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर उम्रेको छ है त। यहाँनिर मजाले उम्रियो सिड्स पेरिविङ्कलको है। अनि फुलहरू चाहिँ यता हामी सार्दैछौँ है, यता बाक्लो भएर। अहिलेको यो मेरो बोगनबेली चाहिँ एकदम बाक्लो थियो होइन, अहिले चाहिँ यतिको ग्याप राखेर एकदम पातलो बनाइदिएको छु है त मैले। अहिले चाहिँ अलिक पातलो भएको छ, फुलहरू पनि मजाले देखिने भएको छ। अस्ति चाहिँ ठाउँ नभएर है एकदम बाक्लो भइरहेको थियो। तुम्मालाई हेर्नुहोस् है यता, तुम्माको फुल चाहिँ नचुड्नु ल। हस् हस्, पानी खाने? ए पानी छ त्यहाँ। हस्, तुम्माको फुल नचुड्नु ल। हस् कान्छी, हस् भनेको खोइ मेरो कान्छी छोरी। त्यहाँदेखि यहाँनिर मेरो फुल चाहिँ देख्न सक्नुहुन्छ, यसरी फुलिरहेको छ है। यहाँनिर चाहिँ रोडको छेउमा छ मेरो घर, त्यही भएर चाहिँ यस्तो धेरै हो हल्ला हुन्छ कि होइन। हो हल्लाले गर्दाखेरि मेरो भिडियो चाहिँ सुनसान वातावरणमा चाहिँ बनाउन पाइरहेको छैन, सो सरी। देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ यस्तो मजाले फुल्दो रहेछ है, यस्तो मजाले फुल्दो रहेछ। यो चाहिँ जति बेलै पनि क्या जपक्क फुलिदिरहेको हुन्छ है यो चाहिँ है। यो चाहिँ एकदम दामी लाग्यो मलाई, यो बगमबेली चाहिँ एकदम दामी लाग्यो। यो यहाँ देख्न सक्नुहुन्छ, अस्ति अस्ति यो फुलिसकेर यहाँनिर फेरि पलाएर फुल्दैछ है। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो पेरिविङ्कल पनि यस्तो मजाले फुलिरहेछ अहिले झपक्क है। म चाहिँ बिहान बिहानै भिडियो बनाउँदैछु अनि अलिकति कालो कालो पनि आइरहेछ है। ल यो चाहिँ पेरिविङ्कल भयो है, पेरिविङ्कल यहाँनिर पनि पेरिविङ्कल छ। पेरिविङ्कलको अलिकति भेराइटिजहरू अस्ति पनि मैले फुल्ने फ्लावर्सहरूमा तपाईँहरूलाई देखाइसकेको छु होइन। मसँग चाहिँ यस्तै यस्तैहरू छ। यो अझै अर्को कलरको भयो, एउटै पोटमा तिनवटा कलरको छ है। मिम्मा मलाई डिस्टर्ब मत करो बेटा, बेटी मत करो बेटी। यो चाहिँ फुल्ने हो कि नफुल्ने हो, यति लामो भएर आइरहेछ होइन। अनि यसलाई चाहिँ म कटिङ गरिदिउँ कि के गरिदिउँ भनेर अलमल्लमा परेको छु। यो चाहिँ यहाँ फुलिसक्यो है। म यहाँनिर जे होस् कटिङै गरिदिनु पऱ्यो, अनि पलाएर फेरि फुल्छ। ल यसलाई मैले कटिङ गरिदिएँ है। यो चाहिँ यस्तो फुल्छ है, यस्तो खालको फुल्छ यो, अनि राम्रो हुन्छ। यस्तो फुल्छ। यो मैले कटिङ गरिदिएँ। अनि यहाँनिर एउटा झार रहेछ, झार पनि उखालिदिएँ है। अनि यसलाई चाहिँ यहाँनिर फुल्नु सकेन। यसलाई त यति लामो त फेरि यहाँ राखेर नि काम छैन। म यसलाई कटिङै गरिदिनु पऱ्यो, यता फेद्दैदेखि कटिङ गरिदिनु पऱ्यो। ल मैले चाहिँ यता फेद्दैदेखि कटिङ गरिदिएको है त साथीहरू। यसलाई त मैले ठुट्टे बनाइदिएँ, यसलाई त मैले ठुट्टे बनाइदिएँ। अनि देख्न सक्नुहुन्छ यो पनि अघिकै भेराइटीमा हो, यो जुन यहाँ परेको छ नि त्यसकै भेराइटीमा हो यो। यो पनि मजाले फुल्छ है, मजाले फुल्छ यो। अनि यो पनि फुलि नै रहेको छ। यसलाई चाहिँ कटिङ गर्ने ठाउँ छैन। यो यिनीहरू यो यति लामो यो छ नि त, यो फुलिसकेर चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। फुल्दैछ, यसलाई चाहिँ मैले त्यत्तिकै छोड्छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ वाइट कलरको चाहिँ फुलिसक्यो, त्यही भएर म यसलाई चाहिँ कटिङ गरिदिन्छु है। फुलिसकेको छ यहाँदेखि फुल्नलाई देख्न सक्नुहुन्छ नि, यो फुल्नलाई यहाँनिर गर्दैछ, यहाँनिर पनि फुल्न आँटेको छ। यो यतापट्टिको चाहिँ अलिकति काटिदिनु पऱ्यो। ल फुल्न खोज्दैछ है, फुल्न खोज्दैछ मेरो फुल। ल यहाँदेखि यतापट्टि पनि फुल्न खोज्दैछ है। यसलाई यहाँनिर काटिदिनु पऱ्यो, यहाँदेखि उँभो फुलिसकेको हो। ल यसरी मैले यो वाइटलाई पनि कटिङ गरिदिएँ है। अनि यो देख्न सक्नुहुन्छ यो पनि एकदम राम्रो छ, मलाई राम्रो लाग्छ यो पनि होइन, दामी छ, दामी दामी यहाँनिर है। यसलाई पनि म कटिङ गरिदिन्छु। कति कटिङ गरिदिन्छु भन्दाखेरि यो त फुलिसक्यो है, यसलाई यहाँनिर यतिमा कटिङ गरिदिन्छु। यसलाई यो फुल्छ होला सायद, यो अस्ति कटिङ गरिवरी पलाएको हो। अनि यहाँनिर फुल्न आँटेको छ, देख्न सक्नुहुन्छ यहाँ फुल्दैछ यो फुल। यसको चाहिँ झिकिदिएको मैले, यसको यहाँनिर यति चाहिँ मैले यसलाई काटिदिनु पऱ्यो। यति चाहिँ काटिदिएँ, यति काटिदिएँ। अनि यहाँ पनि झार रहेछ, झार चाहिँ यति छिटो छिटो पलाउँछ। मैले झारलाई उखालिदिएँ है। ल यो पनि कटिङ गरिदिइसकेँ मैले। यहाँनिर फुल्न आँटेको छ। अनि यो देख्न सक्नुहुन्छ यो पहेँलो कलरको हो। यो चाहिँ पहेँलो पनि भर्खर हुँदैछ नि त, त्यही भएर पहेँलो देखिहालेको छैन, फुल्दैछ। यसलाई पनि अस्ति कटिङ गरिदिएको, यता माथि यो कत्रो भएर आयो है। यसलाई चाहिँ म कत्रो भएर आयो, यो के गर्नु, यसलाई म कटिङै हानिदिनु पर्यो। यति लामो लामोको कामै छैन, अरू चाहिँ छोडिदिनु पर्यो। यो लामोलाई चाहिँ मैले काटेँ है। ल यस्तै यस्तै छ। यो चाहिँ मैले यहाँनिर बाक्लो थियो, बाक्लोलाई चाहिँ अलिक पातलो स्पेस दिएर चाहिँ होइन, स्पेस दिएर चाहिँ मैले यतिको बनाएको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ है, स्पेस दिएर यतिको बनाएको छु। अनि अब अरू चाहिँ यता ल्याएर यहाँनिर राखिदिएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ फुल्ने फुल्ने कोसिस गरिरहेछ होइन, यो पनि एकदम राम्रो छ। यो चाहिँ अलिकति पात पनि कस्तो कस्तो भएर गयो। Let's see, वेटिङमा छु कहिले फुल्छ भनेर होइन यो चाहिँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ फुलि नै रहेको छ। यहाँनिर हेर्नु कति धेरै लागिरहेको छ कि, फुलि नै रहेको छ। अनि यहाँनिर झ्याप्प फुलिरहेको छ। यो पनि एकदम राम्रो छ है। सुरुमा पात त यसको पनि के अरे यस्तै भइरहेको थियो, यस्तै गुजुमुजु गुजुमुजु जस्तै भइरहेको थियो, तर यसको त अहिले त राम्रो भएछ है। ल यो भयो है। यसमा चाहिँ कटिङ देखिनँ मैले, अब बोट पनि अलिक सानै छ, यतिकै फुलोस्। अनि देख्न सक्नुहुन्छ यो पनि One of the best color, एकदम राम्रो देखिन्छ बगमबेली। अनि यो पनि काटौँ कि भनेको यहाँ फुल्ने कोसिस गर्दै रहेछ, यसलाई म काट्दिनँ होला। यहाँनिर पनि फुल्दैछ है, यहाँनिर पनि फुल्दैछ, यहाँनिर मजाले यसरी कति धेरै मुनाहरू पलाएको छ, हाँगाहरू पलाएको छ, अब त्यहीबाट नै फुल्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अलिकति सानो फुलेको छ छन चाहिँ, त्यसलाई काटिहाल्दिनँ होला, बिचरा यस्तो मजाले फुलिरहेछ है, किन काट्नु। अनि देख्न सक्नुहुन्छ अर्को यो भेराइटीमा, यो खालको मेरो तिनवटा भेराइटीमा रहेछ है, सेतो यो अनि ओरेन्ज कलरको तिनवटा छ। अनि यो चाहिँ यसपालको मेरो बगमबेली कलेक्सन हो, मैले यसपालै रोपेको, मजाले ग्रो भएर फुल्यो पनि। यो चाहिँ फुलिसकेर अहिले यस्तो भएको छ। यसलाई चाहिँ म यहाँनिर कटिङ गरिदिन्छु है, कटिङ गरिदिन्छु। बगमबेली त एकदम छिटो ग्रो हुँदो रहेछ। मैले नि योभन्दा अगाडि चाहिँ खासै मैले रोपेको थिइनँ फ्लावर्सहरू चाहिँ होइन, म चाहिँ धेरै नै यो कटिङ गरेको भयो, म चाहिँ धेरै प्लान्ट्सहरू नै रोप्ने गर्थेँ नि त। यो ताल चाहिँ मैले बगमबेलीको कलेक्सन गरेर चाहिँ यसरी रोपेको छु। जहिले तहिले फुल्दो रहेछ, एकदम राम्रो लाग्यो है यो। अनि यो देख्न सक्नुहुन्छ, यो पनि अस्ति नै देखाएको थिएँ मैले फुलेको भनेर, फुलि नै रहेको छ। यहाँनिर स्टेप स्टेप गरेर फुल्दैछ है यो पनि। यो यति धेरै यो रिपोर्टिङ गर्नुपर्ने छ, यो पनि त्यत्तिकै भएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि मजाले यति धेरै कोपिला लगाइराखेको छ यो हिबिस्कसले पनि। तर यसको पात के भएर पहेँलो भयो, I don't know, पानी धेरै भयो होला, भुइँमा छ नि त। ल यो पनि एकदम मजाले लागिरहेको छ। ल मेरो आजको चाहिँ होइन यही गमलाहरूलाई चाहिँ स्पेस दिनु पर्यो होइन, अलिकति ठाउँ चेन्ज गरिदिनु पर्यो। अनि सरसफाइ कटिङ यस्तै यस्तै नै यो मैले कटिङ गरेको होइन। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै भयो है साथीहरू। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, यहाँनिर देख्न सक्नुहुन्छ मेरो हिबिस्कस अस्ति कटिङ गरे पछाडि चाहिँ झन् मजाले कालो निलो यस्तो हेल्दी भएर आएको छ होइन। येल्लोबाट पनि यति धेरै कोपिला लाएर फुलिरहेको छ होइन। ल मेरो हिबिस्कस पनि यस्तो रह्यो साथीहरू है। अनि यहाँनिर यस्तै यस्तै नै छ। यहाँनिर पनि झार रहेछ हौ, झार उखाले यहाँनिर देख्न सक्नुहुन्छ कलेक्सन बेस्ट लाग्छ मलाई यो कलर, दामी लाग्छ। यो चाहिँ मरेको भयो, मरेको यसलाई निकालिदिने निकालिदिने निकालिदिने, यिनीहरू निकालिदिने है। देख्न सक्नुहुन्छ यो चाहिँ काटेको कटिङ भयो। यो कटिङलाई चाहिँ म घोच्छ क्या, कटिङलाई चाहिँ यहाँनिर राखिदिनु पर्यो, साइडमा राखिदिनु पर्यो। ल साइडमा यहाँनिर राखिदिएँ। ल मेरो भिडियो चाहिँ आजको यस्तै भयो। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनुहोला। र आजलाई चाहिँ यति नै, अर्को भिडियो नआइन्जेलसम्मको लागि चाहिँ see you, bye bye, bye bye, see you.
In the still of the night, I think of you. My heart beats with every thought of.